दोस्रो चरणको स्थानीय निर्वाचनमा उम्मेद्वार चयन गर्न कंग्रेस शीर्ष तहमा आज पनि छलफल हुँदै राप्रपाले चारवटै स्थानीय तहमा उम्मेद्वार चारवटै प्रदेशमा उम्मेद्वार टुङ्गो लगायो। बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै नेपालमा 16 लाख बढी बालबालिका प्रत्यक्ष श्रममा संलग्न रहेको सरकारी तथ्याङ्क। फ्रान्समा भएको पहिलो चरणको संसदीय चुनावमा राष्ट्रपति एमानुएल माक्रोको पार्टी ला रिपब्लिकनले बहुमत ल्याउने चुनावी सर्वेक्षणको नतिजा। र साउथ अफ्रिकालाई 8 विकेटले हराउँदै इन्डिया च्याम्पियन्स ट्रफी क्रिकेटको सेमी फाइनलमा आज पाकिस्तान र श्रीलङ्का भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
दोस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीका उम्मेद्वारबारे छलफल गर्न कंग्रेसका शीर्षस्थ नेताहरूको बैठक आज पनि बस्दैछ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा केही बेरपछि बस्ने बैठकमा मुख्यतः 2 नम्बर प्रदेशका स्थानीय तहका उम्मेद्वार तय गर्ने बारे छलफल हुने बताइएको छ। कंग्रेसले दोस्रो चरणमा निर्वाचन हुने मध्ये 1, 5 र 7 नम्बर प्रदेशका अधिकांश स्थानीय तहमा भने उम्मेद्वार टुङ्गो लगाइसकेको जनाएको छ। आजको बैठकबाट 2 नम्बर प्रदेशमा उम्मेद्वार तय गर्ने बारे छलफल सुरु हुने र भोलिसम्म टुङ्गो लगाउने नेताहरूले बताएका छन्। कंग्रेसले 1 नम्बर प्रदेशको मोरङ र सोलुखुम्बुको 1 नम्बर क्षेत्र बाहेक सबैमा उम्मेद्वार तय गरिसकेको छ। 2 नम्बर प्रदेशमा भने कुनै पनि स्थानीय तहमा कंग्रेसले उम्मेद्वार छनौट गरेको छैन। कंग्रेसले 2 नम्बर प्रदेशका स्थानीय तहमा हिजो उम्मेदवारी टुङ्गो लगाउने बताए पनि व्यवस्थापिका संसदमा संविधान संशोधन गर्ने कार्यसूची रहेकाले दोस्रो बैठक स्थगित भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले दोस्रो चरणमा निर्वाचन हुने 4 प्रदेशका अधिकांश स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाएको दावी गरेको छ। उम्मेद्वार छनौटको जिम्मा जिल्ला कमिटिलाई दिएको सो पार्टीले सो चरणमा निर्वाचन हुने प्रदेश नम्बर 1, 2, 5 र 7 का अधिकांश स्थानीय तहको उम्मेद्वार टुङ्गो लगाइसकेको नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। स्थानीय तहमा ख्याति कमाएका योग्य व्यक्तिलाई उम्मेद्वार उठाइएको उहाँको भनाइ छ। पहिलो चरणको निर्वाचनमा आशातीत परिणाम हात पार्न नसके पनि दोस्रो चरणको निर्वाचनमा पनि सोचे अनुसारको परिणाम हात पार्ने लक्ष्यका साथ उम्मेद्वार तय गरिएको सो पार्टीले दावी गरेको छ। स्थानीय तहमा आवश्यकता हेरी अन्य दलसँग तालमेल समेत गर्ने निर्णय भएको राप्रपाले जनाएको छ।
राष्ट्रिय जनता पार्टी नेपालले तराईका जिल्ला सदरमुकाममा आज मसाल जुलुस प्रदर्शन गर्दैछ। सरकारले प्रतिबद्धता गरे अनुसार सहमति कार्यान्वयन नगरेको भन्दै रुष्ट बनेको राजपाले हिजो आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। सत्तारूढ दलसँग बारम्बार भएको छलफलमा कुनै निष्कर्ष निस्कन नसकेपछि आफूहरू आन्दोलनमा जान बाध्य भएको राजपा नेता मनिष कुमार सुमनले बताउनुभयो। संविधान संशोधन, जनसङ्ख्याका आधारमा स्थानीय तहको संख्या निर्धारण, मुद्दा फिर्ता लगायतका विषयमा भएको सहमति कार्यान्वयन नभएको भन्दै मधेस केन्द्रित 6 दल मिलेर बनेको राजपा दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा पनि सहभागी नहुने भएको छ।
बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि आज विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को आह्वानमा सन् 2002 देखि बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। विश्वभर 16 करोड 80 लाख बालबालिका कुनै न कुनै रूपमा बालश्रममा रहेको ILO को तथ्याङ्कमा उल्लेख छ। दिवसका अवसरमा यो वर्षको नारा द्वन्द्व र विपदमा बालश्रममा रहेका बालबालिकालाई सुरक्षा दिउँ भन्ने तय गरिएको छ। नेपालमा पनि 16 लाख बालबालिकाहरू बालश्रममा संलग्न रहेको सरकारी तथ्याङ्क छ। तीमध्ये 6,21,000 बालबालिका जोखिमपूर्ण काममा संलग्न रहेका छन्। सरकारले सन् 2025 सम्ममा सबै खाले बालश्रम अन्त्य गर्ने लक्ष्य राखेको छ। सोही लक्ष्यअनुसार बालश्रम नियमावली 2062ले बालश्रमको प्रयोग कानुनी अपराधको रूपमा व्याख्या गरे पनि कार्यान्वयन भने हुन सकेको छैन। नेपालमा 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण 10 लाख बालबालिका विद्यालय जानबाट वञ्चित भएका थिए।
सल्यानको रिमबाट अपहरणमा परेका दुई व्यवसायी अझै फेला पर्न सकेका छैनन्। सल्यान, दाङ र रोल्पाका विभिन्न ठाउँहरूमा 200 बढी प्रहरी परिचालन गरिए पनि केही तथ्य फेला पर्न नसकेको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। हालसम्म अपहरणको उद्देश्य पनि पत्ता लाग्न नसकेको र घर परिवारलाई कुनै दबावका फोनहरू पनि नआएको एसपी सिंहले बताउनुभयो। तुलसीपुर स्थित बुटवल वस्त्रालयका सञ्चालक राजकुमार श्रेष्ठ र घोराईका निर्माण व्यवसायी रणबहादुर घरती शुक्रबार राति सल्यानबाट हतियारधारी समूहको अपहरणमा परेका थिए। श्रेष्ठसँगै रहेकी एक युवती पनि अपहरणमा परेको र उनको विवरण खुल्न नसकेको एसपी सिंहले बताउनुभयो। व्यवसायीको अपहरण भएपछि तुलसीपुरका व्यवसायी त्रसित बनेका छन्।
असार 14 का लागि तोकिएको स्थानीय तह निर्वाचनका लागि दलहरूको गतिविधिले सङ्खुवासभामा बिस्तारै चहल पहल बढेको छ। दलका कार्यकर्ताहरू चुनावी नारा लिएर आफ्ना उम्मेद्वारसँगै घर दैलो अभियानमा जुटिसकेका छन्। उनीहरू गाउँमा मतदातालाई आकर्षित पार्ने जस्ता चुनावी नारा लिएर सक्रिय हुन थालेका छन्। थप विवरणसहित सङ्खुवासभाबाट सहकर्मी दिपेन्द्र साक्य।
5 नगरपालिका र 5 गाउँपालिका रहेको सङ्खुवासभामा नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा लगायत साना दलका नेताहरू उम्मेदवारी टुङ्गो लागेसँगै प्रचारमा जुटेका छन्। 10वटा स्थानीय तहमा आफ्नो प्रभुत्व जमाउन यहाँका सबै राजनीतिक दल चुनावी माहौल आफ्नो पक्षमा पार्ने अभियानमा छन्। प्राध्यापक रुद्रनाथ दाहाल।
प्रमुख राजनीतिक दलहरू लगायत अन्य दलहरू पनि चुनावी प्रचार प्रसारको रस्सा कसीमा अहिले लागेको परिस्थिति देखिन्छ। हेरौँ कि अब यसरी प्रचार प्रसारको तीव्रतालाई हेर्दा के देखिन्छ भने जुनसुकै दलहरूको प्रचार प्रसार हेर्दाखेरि पनि यही दलको पो यहाँ चाहिँ हाबी छ कि भन्ने जस्तो देखिन्छ। तर कुनै दलहरू पनि आफूलाई कम्ती छु, कम्ती साबित गर्ने पक्षमा कुनै पनि देखिँदैन।
सङ्खुवासभाका सबै स्थानीय तहका गाउँटोलसम्म यहाँ क्रियाशील राजनीतिक दलहरूले चुनाव केन्द्रित कार्यक्रम सुरु गरिसकेका छन्। नमुना मतपत्र, घोषणापत्र, झण्डा, स्वस्तिक छाप लिएर उम्मेद्वार, नेता, कार्यकर्ता अहिले भोट माग्न व्यस्त छन्। खाँदबारीका मतदाता चक्रबहादुर विसुन्के।
त्यो नमुना मतपत्रलाई र स्वस्तिक छापलाई लिएर गएर यसरी मतदान गर्नुपर्छ, यो चाहिँ यसो गर्दा बिग्रिँदैन भनेर चाहिँ बार बार जनतामा आउने जाने भइरहेको छ। हामीसँगै पनि विभिन्न दल गरेर दुई तीनचोटि समेत यहाँ आउने यसरी मतदान गर्नुपर्छ भन्ने सिकाउने कार्य समेत भइरहेको छ।
काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले सबै तहमा नयाँ अनुहारको उम्मेद्वारलाई अघि बढाएका छन्। 10वटा स्थानीय तह रहेको सङ्खुवासभामा निर्वाचन आयोगले 103 मतदान स्थलमा 100 मतदान केन्द्र तोकेको छ। सङ्खुवासभामा 96,662 मतदाता रहेका छन्। घर दैलोमा आउने सबैजसो उम्मेद्वारहरूले गाउँ नगरको विकास निर्माणको कामलाई पहिलो प्राथमिकतामा राखेको बताउँदै मतदाता रिझाउने प्रयास गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा।
धादिङको सदरमुकाम धादिङ बेसी स्थित पुछार बजारमा आगलागी हुँदा लाखौंको क्षति भएको छ। शिवकुमार श्रेष्ठको घरमा रहेको कस्मेटिक पसलमा विद्युत सर्ट भई लागेको आगोले घर पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। राति 1 बजे भएको आगलागीबाट 50 लाख बराबरको क्षति भएको छ। दमकल, नेपाली सेना र स्थानीयले 2 घण्टापछि आगलागी नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्समा भएको पहिलो चरणको संसदीय चुनावमा राष्ट्रपति एमानुएल माक्रोको पार्टीले जित दर्ता गर्ने अनुमान गरिएको छ। हिजो भएको पहिलो चरणको मतदानपछि माक्रोको पार्टी ला रिपब्लिकन एन्ड मार्चेले बहुमतका साथ जित निकाल्ने सर्वेक्षणले देखाएका छन्। संसदको 577 सिटमध्ये ला रिपब्लिकनले 455 सिटसहित बहुमत ल्याउने चुनावी सर्वेक्षणको अनुमान छ। विपक्षी रिपब्लिकनले 21 र ली पेनको दक्षिणपन्थी पार्टी नेसनल फ्रन्टले 13% प्राप्त गर्ने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय समाचार माध्यमले प्राप्त गर्ने अनुमान गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। संसदबाट बहुमत हासिल भएसँगै 39 वर्षीय माक्रोले आर्थिक सुधार र सामाजिक क्षेत्रमा कदम चाल्न सक्ने बताइएको छ। संसदीय चुनावको दोस्रो चरणको निर्वाचन आगामी आइतबार हुनेछ।
अब खेल प्रसङ्ग। साउथ अफ्रिकालाई 8 विकेटले हराउँदै इन्डिया च्याम्पियन्स ट्रफी क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। 192 रनको सामान्य चुनौती इन्डियाले 72 बल अगावै 2 विकेट गुमाएर भेटायो। शिखर धवन र कप्तान विराट कोहलीले उत्कृष्ट प्रदर्शन गर्दै टोलीको जित निश्चित गरेका थिए। धवनले 78 रनको योगदान गरे, कोहली 76 र युवराज सिंह 23 रनमा not out रहे। यसअघि किनिङटोन ओभल स्टेडियममा टस जितेको इन्डियाले पहिले बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको साउथ अफ्रिका 44.3 ओभरमा 191 रनमा समेटिएको थियो। भुवनेश्वर कुमार र जसप्रीत बुमराले समान 2 तथा रविचन्द्र अश्विन, हार्दिक पाण्डे र रविन्द्र जडेजाले एक एक विकेट हात पारे। उसका 3 ब्याट्सम्यान रन आउट भएका थिए। ओपनर क्विन्टन डिककले बनाएको 53 रन साउथ अफ्रिकन इनिङ्समा सर्वाधिक स्कोर रह्यो। फाफ डुप्लेसिसले 36 र हासिम अमलाले 35 रन बनाए। अन्यको प्रदर्शन उल्लेख्य रहेन। यसअघि आयोजक इङ्ल्यान्ड र बंगलादेशले प्रतियोगिताको अन्तिम 4मा स्थान बनाएका थिए। ग्रुप बी अन्तर्गत समूह चरणको आज हुने अन्तिम खेलले सेमिफाइनल पुग्ने चौथो टोलीको टुङ्गो लगाउनेछ। सो समूह अन्तर्गत आज पाकिस्तान र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। खेल कार्डिफमा नेपाली समय अनुसार अपराह्न 3:15 बजे सुरु हुनेछ।
वर्षको पहिलो ग्रान्ड स्ल्याम फ्रेन्च ओपन टेनिसको उपाधि चौथो वरीयताका स्पेनी राफाल नाडालले जितेका छन्। उपाधि भिडन्तमा तेस्रो वरीयताका स्विस स्ट्यानिस्लास वावारेन्कालाई 3-0 को सोझो सेटले पराजित गर्दै नाडालले दशौं पटक फ्रेन्च ओपनको उपाधि हात पारेका हुन्। पहिलो सेट 6-2 जितेका नाडालले त्यसपछिका सेट 6-3 र 6-1 आफ्नो पक्षमा पारे। ग्रान्ड स्ल्याम प्रतियोगिता फ्रेन्च ओपनको दशौं उपाधि जित्ने उनी पहिलो व्यक्ति समेत बनेका छन्। पछिल्लो उपाधिसँगै 32 वर्षीय नाडालले अन्तर्राष्ट्रिय उपाधिको संख्या 15 पुर्याएका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। दोस्रो चरणको स्थानीय निर्वाचनमा उम्मेद्वार चयन गर्न कंग्रेस शीर्ष तहमा आज पनि छलफल हुँदै राप्रपाले चारवटै प्रदेशमा उम्मेद्वार टुङ्गो लगायो। बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइँदै 16 लाख बढी बालबालिका प्रत्यक्ष श्रममा संलग्न रहेको सरकारी तथ्याङ्क। फ्रान्समा भएको पहिलो चरणको संसदीय चुनावमा राष्ट्रपति एमानुएल माक्रोको पार्टी ला रिपब्लिकनले बहुमत ल्याउने चुनावी सर्वेक्षणको नतिजा। र साउथ अफ्रिकालाई 8 विकेटले हराउँदै इन्डिया च्याम्पियन्स ट्रफी क्रिकेटको सेमी फाइनलमा आज पाकिस्तान र श्रीलङ्का भिड्दै। हस्त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।